भने हाम्रो खाना खाने यानि कि लन्च गर्ने डेस्टिनेसनमा आइसकेको छौँ र खाना देख्न सक्नुहुन्छ है, एकदमै भरिपूर्ण एक भोरी लगाएको छु। कृपाले यहाँ धमाधम दिँदैछ। बोल्नु नसक्ने खाने सक्ने मात्रै छ उहाँ चाहिँ। र म पनि खानु गइरहेको छु है। राइडरहरू सबैजना कतिजना खाइसक्नुभयो भने कतिजना खानु भएको छैन, कतिजना भर्खर आउँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो अलमोस्ट प्रोग्राम सकिनु लागेको छ। यहाँबाट चाहिँ खानासानाहरू खाएर पनि हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ एकैछिन यहाँ वीरेन प्रधान दाजुले यहाँ कमेडी सो कमेडी गर्दै हुनुहुन्छ र त्यसमा ताली बजाउँदैछ सबैजना राइडर्सहरूले है, देख्न सक्नुहुन्छ। हाम्रो यहाँनिर फोटो सेसन पनि सकिसकेको छ है। खानासानाहरू खाएर पनि फोटो सेसनहरू भएको थियो। फोटो सेसन पनि सबै सकिसकेको छ यहाँ गुम्पामा र अब चाहिँ हामी बाइक भएको जाँदैछौँ। देख्न सक्नुहुन्छ राइडर्सहरू एकदम फोटो खिचेर चाहिँ यताउता यताउता भइरहेको, सबै आफ्नो बाइकमा जाँदै हुनुहुन्छ। सो अब हेरौँ है कस्तो छ बाटो के छ, म हजुरलाई अगाडि अपडेट गर्दै जानेछु। अहिले फिलहाल चाहिँ हामी यो रिन्चेनपोङको यो माथिको गुम्पामा छौँ है। यो गुम्पाको नाम के भन्छ त्यो मलाई याद भएन। सो अब चाहिँ हामी बाइकमा जाँदैछौँ है त्यहाँबाट चाहिँ। अब भने चाहिँ म बाइक भएकोमा पुग्नु आँटेको छु है र हाम्रो राइड चाहिँ तपाईँको यहीँनिर कम्प्लिट हुने रहेछ, तल रेसी जानु नपर्ने रहेछ है। सबैजना राइडर्सहरू निक्लिँदै हुनुहुन्छ। यहीँबाट भन्दा पनि अलिक तल गएर चाहिँ तपाईँको हामीलाई एकदमै प्रसाद हालेर उयो सम्मान गर्छ भन्नुहुँदैछ। हेरौँ के कस्तो छ है। त्यहाँबाट चाहिँ हाम्रो त्यहीँबाट छुट्टिनु पर्ने रहेछ। अन्तिम हाम्रो यहीँनिर थियो है राइडर्सहरूसँग। सो जाँदै हुनुहुन्छ कतिजना चाहिँ र अब मेरो चाहिँ बाइक यहाँनिर छ। बाइक भएकोमा आइसकेको छु म पनि है। देख्न सक्नुहुन्छ मेरो बाइक चाहिँ यहाँ राखेको थिएँ। अब चाहिँ हाम्रो यहीँबाट चाहिँ लोकेसन सक्दैछ भनौँ न है। हाम्रो आजको राइड चाहिँ 2 दिनको राइड थियो, 26 र 27को। अप्रिल 26, 27 राइड चाहिँ यहीँ खतम हुँदैछ। खतम भन्दा पनि अलिक तल पुगेर के कसो हुन्छ म हजुरलाई देखाउने छु तल। हाम्रो बहिनीहरू निस्किनु भयो? उयो अर्को दिदी के भन्छ, मेरिना दिदी? यहीँबाट सक्दै रहेछ है राइड होइन? तल कहाँ के पो छ भन्दै थियो, त्यहाँदेखि छुट्टिनु पर्ने कि त्यहाँ?
तल रेसी फाटक। उकालो कि गान्तोक?
अब गान्तोक चाहिँ किन जान्छ? यहाँ आउँदा त याद गर्थेन साथीहरू, गान्तोकमा त झन् लापत्ता भएको छ होला नि।
मैले यस्तो त कसले याद गर्छ?
भरे ब्लगमा आउँछ यो पनि। ल भेटौँ न ल, कहाँसम्म हुन्छ लास्ट? बिस्तारै जान्छु म त, लास्टमा जान्छु, सबैभन्दा लास्टमा। खाङ्री क्लबको राइडरहरू पनि निकाल्नु हुँदैछ। हामी चाहिँ अलिक बादमा जाने भनेर चाहिँ रोकेको है, तर यहाँ डिस्टर्ब होला होला जस्तो पनि छ। अनि हामी यहाँ रिन्चेनपोङको गुम्पाबाट चाहिँ खानासाना खाएर पनि डाइरेक्ट फर्किनु लागेको है। तर डाइरेक्ट भन्दा पनि यहाँ तल अलिकति हामीलाई welcome गर्छ, रिसेप्सन गर्छ भन्नुहुँदै थियो है। त्यहाँ एकैछिन निस्केर चाहिँ हामी आफ्नो आफ्नो लोकेसनमा फर्किनेछौँ आज चाहिँ सबैजना। यतै हो, यतै हो। अनि के हो, म त कन्फ्युज भएँ त हौ। मलाई चाहिँ केही थाहा भएन। यो जग्गा देख्दा चाहिँ याद आयो कि हामी रिन्चेनपोङमा रहेछौँ भन्ने कुरा चाहिँ है। तर यहाँदेखि चाहिँ कता जानुपर्ने के थाहा छैन है। म पनि त्यही भएर रोकिदिएँ। अरू पनि सबै पछाडि आउँदै हुनुहुन्छ। जानुहोस् न। माथिल्लो बाटो, माथिल्लो बाटो। अहिले भने चाहिँ हामी रिन्चेनपोङमा आइसकेको छौँ है, देख्न सक्नुहुन्छ। यो टर्निङ देख्दा चाहिँ याद आयो कि मलाई रिन्चेनपोङ आएको रहेछौँ भन्ने कुराहरू चाहिँ। र यता कहाँसम्म के हो के मलाई थाहा भएन। यता हामी जाँदैछौँ है। सब आउनुहोस् ल। एकछिन है। मम्मी। ए, लड्छ है। आया नो नो, अलिकति अलिक अगाडिमा। सानो पनि त्यसमा ओह्रालो पनि छ है एकदमै। तर त्यो कहाँको बाटो भन्नुहुन्छ होला यस्तो खालको ओह्रालो चाहिँ तपाईँको अघि मैले भने रिन्चेनपोङ र तपाईँको मङ्लेको बिचको बाटो हो है। भिरको चेपचेप जानुपर्ने रहेछ बाबा। औ औ औ, बचालु। यस्तो डेन्जर पनि भएको छ यहाँ बाटो, मलाई थाहा थिएन यार। ओइ बाबा रे।
यति साह्रो अफरोडिङ कुदाइ भयो कि योपालि चाहिँ, योपालि भन्दा पनि जुन चाहिँ तपाईँको अप्रिल 26 र 27को राइड थियो 2 दिनको है, जुन चाहिँ तपाईँको 50 इयर्स सिक्किम स्टेटहुड सेलिब्रेसनको राइड थियो है। यसमा चाहिँ यति डरलाग्दो अफरोडिङ गर्नु पनि सिक्यो है। बाइक चाहिँ कुदायो भने चाहिँ तपाईँको ढुङ्गामाथि पनि कुद्दो रहेछ भन्ने कुरा फिल भयो भन्दा पनि एकदमै आँखाले देखेको र प्र्याक्टिकल रूपमा आफैले पनि कुदाइ भयो है। कुदायो भने चाहिँ बाइक चाहिँ तपाईँको ढुङ्गामाथि पनि कुद्ने रहेछ। हेर्नुहोस् त अब बाटो भन्नु कि के भन्नु नि यसलाई, बाबा कोही बचालो। I think अब चाहिँ आइपुगेको होला। आया आया बाबा, जिन्दगीमा बाइक नचलाउनु जस्तो भयो। बहिनी अगाडि जानु त अलिक अगाडि। अब बाबा रे, कता जानु? उतै उतै उतै। आया आया आया, खदा। ए निस्किनु मन पर्न त्यहाँबाट।
कति छ?
मेरो पनि सक्नु आँट्यो नि, तर घर त पुग्छ होला भनेको, गेजिङ पुगेन भने त रडी हुन्छ त है। तेल हाल्ने? लेक्सेपमा त पाउँदैन होला, लेक्सेपको यतापट्टि पाउँछ कि ब्ल्याकमा, तर महँगो पर्छ। टाढो हो कि हो नि? कहाँ? एकछिन म हेलमेट राखेर आउँछु ल। भन्ने जग्गामा आइसकेको छौँ है। यहाँ मजाले टक्कै welcome गर्नुभएको छ। यहाँनिर मेरिना दी हुनुहुन्छ। खै यहाँ वेलकमवाला खदा हालेर कस्तो भित्र चटक्कै अब टाई जस्तो।
प्रिया लिम्बू।
प्रिया लिम्बू, हामी तिनैजना सबैजनालाई welcome गर्नुभएको छ।
केप चाहिँ जानु मन थियो तर दुईजना दिदीले अलिक पारा बिगाऱ्यो है।
केप जानु मन थियो तर अलिक पारा बिगारेको होइन, टन्न मासु खाएर त्यस्तो देउताको जग्गामा छिर्नु हुँदैन।
पारा बिगारेको। म चाहिँ तर भेज है, एभ्री वान नो that.
अनि तपाईँ मात्रै भेज गरेर कि हामी भरे अड्क्यो भने है दिदी? दिदी र म अड्क्यो भने कसले निकालिदिनु पऱ्यो? अन्त चाहिँ यहाँ माथि चाहिँ एउटा तपाईँको के भने साउनी है, साउनी भने चाहिँ क्याप छ अरे है, तपाईँको गुफा छ रहेछ। तर हामी चाहिँ नजाने किन हामीलाई एकदमै ढिलो भइसकेको छ है, त्यो भएर चाहिँ हामी यहाँबाट फर्किने। कतिजना गएर आउनुभयो, कतिजना जानु भएन। हामी चाहिँ तर नेक्स्ट टाइम भयो भने घुम्दै आउनु पर्ने रहेछ, एकदमै राम्रो जग्गा रहेछ है। तर हामी चाहिँ गेटमै पुगेर पनि हामी उकालो जान सकेनौँ किन हामीलाई ढिलो भएको कारणले गर्दाखेरि चाहिँ। अन्त मासु पनि खाएको छ ऊ दिदी र मैले चाहिँ एकदम टन्न है खाएको छौँ। प्रिया बहिनी चाहिँ खानु भएको छैन, तर पनि हामी दुईजनाले खाएको छौँ, किनभने त्यस्तो जग्गामा जाँदाखेरि चाहिँ अलिकति मजाले है नखाइकोला एकदम शान्ति मन लगेर जानुपर्छ भन्ने सोचले चाहिँ नेक्स्ट टाइम जाने भएको छौँ। र राइडर्सहरू चाहिँ यहाँ पर छ है, देख्न सक्नुहुन्छ, खानासाना खाँदैछ, खाजा चिया। तपाईँको यहाँ पनि एकदम फ्रुट्सहरू एभाइलेबल, फ्रुट्सहरूको बन्दोबस्त गरिदिनु भएको रहेछ। तपाईँको फ्रुटीहरू पनि थियो, फ्रुट्सहरू पनि थियो, एकदमै मजाले हामीले खायो। सो यहीँबाट फर्किनु लागेको। सो हाम्रो यो भ्लग चाहिँ भनौँ कि यो तपाईँको 2 दिनको राइड चाहिँ यहीँ कम्प्लिट हुनु गइरहेको छ है। So thank you so much for watching my vlog. So bye bye.